My blog सम्पूर्णलाई सेवा सेमुना। I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु है। के काम भइरहेछ क्या अमिलो पिरो। अनि त्यही क्रममा मैले चाहिँ यस्तो सोचेँ अनि चटपटे बनाएर खान्छु भन्ने हिसाबले चाहिँ चटपटेको सामान मसँग केही पनि छैन, अनि बस रहेछ मसँग एक्स्ट्रा चाउचाउ पकाएर खाने खालको छ। अनि त्यही चाउचाउलाई चाहिँ मैले चटपटे बनाएर खान लागेको छु। अनि त्यो चाउचाउ कसरी म चटपटे बनाउँछु भनेर चाहिँ यो सेयर गर्नको लागि चाहिँ बनाएको छु। I hope तपाईँहरूले मन पराइदिनुहुन्छ होला मेरो भिडियो र तपाईँहरूले पनि यसरी नै बनाएर खान सक्नुहुन्छ भन्ने हिसाबले चाहिँ बनाउन गइरहेको छु। Let's see म कसरी बनाएर खान्छु। अनि सो तपाईँहरू पनि हेरेर इन्जोय गर्नु र तपाईँहरूले पनि त्यसरी नै बनाएर खान सक्नुहुन्छ।
चाहिँ जुवानो रहेको छ, यसलाई राखेँ मैले है। जिराको दाना यो चाहिँ यसलाई पनि थोरै राख्छु। यो धनियाँलाई चाहिँ अलरेडी नै मैले अहिले कुटेर राखेको थिएँ। यसलाई चाहिँ ओलिभ्समा लगाउनको लागि यसरी बनाएको हो र यसलाई नै म अब चटपटेको मसलाको लागि पनि यसलाई नै म प्रयोग गर्छु साथीहरू है त। मिक्स भयो मेरो। अनि यसमा मैले अब छोप बनाउनु पर्ने हुन्छ यसको लागि। अर्को चाहिँ राख्न गइरहेको छु तिलको दाना। यसलाई लिएँ अलिक धेरै यसलाई चाहिँ लिएँ किनभने मलाई मसलाले पुग्दैन नि त। जति मसला लगायो उति मिठो हुन्छ चटपटेमा भन्ने चाहिँ लाग्छ मलाई। जति राखेँ मैले। अब यसलाई चाहिँ म छोप बनाउन गइरहेको छु। चाहिँ मैले भाँडा तयार गरिसकेको छु छोप तताउनको लागि। छोपलाई मैले राखेँ। यसलाई चाहिँ म बिस्तारै चलाउँछु। यसलाई ब्राउन हुने गरी मजाले भुट्छु। साथीहरू, त्यसै गरी मैले एउटा भाँडा लिएँ चटपटे बनाउने, मेरो भाँडा रहेछ। अब म चाउचाउलाई खोलेर राख्छु। ब्राउन हुँदैछ, तयारी भइसक्यो साथीहरू। यसलाई चाहिँ अब म साथीहरू छोपलाई चाहिँ म यहाँ बनाउँछु। अब यसलाई बिस्तारै यहाँ हाल्छु। तयारी भइसकेको छ। साथीहरू, मैले दुईटा टमाटर अनि काँक्रा लिएछु। अब यसलाई चाहिँ म सानो सानो पिस बनाएर काट्नेछु है। साथीहरू, मैले छोप हालिरहेको छु यसमा चाहिँ। छोप चाहिँ अलिक धेरै हाल्नु पऱ्यो किनभने मसँग भुजा चाउचाउहरू केही पनि छैन नि त। यो चाउचाउ पनि एकदम सादा छ, नर्मल खालको, पकाएर खान मिल्ने मात्रै, त्यही भएर। अब यसमा चाहिँ म कागती एड गर्छु अनि त्यसपछि खोर्सानी है त। यो मसँग स्पाइसी पिनट्स रहेको छ अनि यो म लगाउँछु है त। अब रहेको छ साथीहरू खोर्सानी है। खोर्सानी मैले ब्लेन्डर गरेर अलरेडी राखेको छु तेलसँग। साथीहरू, यसमा अब ओलिभ ओइल एड गर्नेछु। अब साथीहरू, यसलाई म मिक्स गर्छु है त, सबैलाई घोल्छु मजासँग। अनि कस्तो भयो टेस्ट भनेर चाहिँ तपाईँहरूलाई म खाएर देखाउने छु है त। अब चाहिँ तयारी भइसक्यो, म खानको लागि एकदम रेडी छु। टेस्ट चाहिँ कस्तो भयो थाहा छैन है त। साथीहरू, नुन हाल्न बिर्सेछु, बाँकी रह्यो नुन हाल्न। अनि लगभग मेरो तयारी भयो,
रेडी भएको छ मेरो चटपटे है। ट्राई गर्न गइरहेको छु म, हेरौँ है त खाएर कस्तो भयो। एकदमै मिठो। तपाईँको भुजा चाउचाउ, अरू चाउचाउ अरू मसला हाल्नै पर्दैन, एकदम पर्फेक्ट भएको छ चटपटेको टेस्ट, चटपटे सेम। साथीहरू, यसो भने म चाहिँ कन्टिन्यू खान्छु, तपाईँहरूले हेरेर इन्जोय गर्नु होला, तपाईँहरूले पनि यसरी बनाएर खानु होला है त। मेरो सेयर कस्तो लाग्यो तपाईँहरूलाई लाइक कमेन्ट गरिदिनु होला है त साथीहरू।